प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
चाहिँ नि यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, तथ्यमा दिनुपर्छ, प्रमाणमा दिनुपर्छ, कुरामा दिएर हुँदैन।
नेपालले भारतको भूमि मिचेको रहेछौँ, हामीले पनि मिचेको रहेछौँ, म प्रधानमन्त्री भएपछि थाहा भयो भनेर जो भन्नुभयो नि, यसलाई कसरी बुझ्नु भएको छ यहाँले? वास्तवमै त्यस्तो हुनसक्छ?
कुन आशयका साथ आयो भन्ने लाग्छ यहाँलाई त्यसको पछाडि के हो?
धन्यवाद छ। प्रधानमन्त्रीले जे जसरी जवाब दिनुभयो, उहाँको नियत के थियो, उद्देश्य के थियो, त्यो उहाँले जान्ने कुरा हो होइन। तर पनि हामी सही थियौँ भन्ने कुरा यसले पनि पुष्टि गर्छ। हामीले जुन प्रतिनिधि सभा नियमावलीमा व्यवस्था गरिरहेको छ नि, 3 दिन अगाडि प्रश्न दर्ता गर्नुपर्ने र त्यसको तयारी गरेर प्रधानमन्त्रीले दिनुपर्ने भन्ने कुरा त्यसै त्यो व्यवस्था गरेको थिएन होला नि। सबै कुराहरूलाई हेरेर गरेको थियो होला। उहाँ हचुवा तालमा आउनुभयो, हचुवा तालमा बोलेर जानुभयो र यो गम्भीर कुरा बोलेर जानुभयो, गम्भीर चाहिँ राष्ट्रघाती कुरा, गम्भीर राष्ट्र देशद्रोह कुरा बोलेर बोल्नुभयो होइन। यसप्रति हाम्रो गम्भीर आपत्ति छ र म खेद व्यक्त गर्न चाहन्छु। कोही पनि नेपालले कुनै पनि देशको भूमि मिचेको छैन, मिच्नु पनि हुँदैन। तर उहाँले जसरी रोस्टमबाट, संसदको रोस्टमबाट त्यो चाहिँ चिया खाएको बेला जसरी जे गफ गरेर जानुभयो एउटा प्रधानमन्त्रीले, त्यो चाहिँ गम्भीर देशद्रोही कुरा, राष्ट्रघाती कुरा छ र यसप्रति हामी गम्भीर आपत्ति प्रकट गर्न चाहन्छौँ। नेपालले कहीँ पनि कसै पनि कुनै पनि देशको भूमि मिच्नु पनि हुँदैन र मिचेको पनि छैन। यो कुरामा बडा हामी स्पष्ट छौँ। दोस्रो कुरा, लिपुलेख, कालापानी, लिपियाधुरा हाम्रो भूमि हो, नेपालको भूमि हो, त्यसमा कुनै विवाद छैन। त्यो चाहिँ अतिक्रमित भएको छ, त्यो फिर्ता ल्याउने कुरामा सरकारले लाग्नुपर्छ। यस विषयमा पनि उहाँले स्पष्ट जवाब दिनु भएन, यसप्रति पनि हाम्रो आपत्ति छ। ल धन्यवाद।
मान्यज्यू, झन्डै आज सदनबाट सभामुखज्यूले रुलिङ गरेर बाहिर निकालिदिनु भएको थियो होइन?
हो नि, हो नि, हो नि।
कारबाहीमा धन्नै पर्नु भएन आज।
अब यो कस्तो हो भने सत्ता सभामुखज्यू चाहिँ प्रति मेरो सम्मान छ उच्च, त्यो पदीय जिम्मेवारीप्रति, त्यो पदप्रति होइन, सभामुखज्यूप्रति, सभामुखज्यूप्रति मेरो उच्च सम्मान छ।
हजुर हजुर, सत्ता सभामुख। हजुर।
त्यो पदीय जिम्मेवारी, त्यो चाहिँ गरिमा होइन, त्यो मर्यादाप्रति हामी संवेदनशील र त्यसप्रति सचेत पनि छौँ। तर सत्ताको प्रतिरक्षा गर्ने गरिकन सभामुखज्यूले बेला बेलामा जुन व्यवहार देखाउनुहुन्छ त्यसले हामीलाई निकै गम्भीर बनाएको छ, निकै सिरियस बनाएको छ होइन। हामी सरकारसँग प्रश्न गर्न खोजिराखेका हुन्छौँ, हामी नियमावलीमा टेकेर अगाडि बढ्न खोजिराखेका हुन्छौँ। अब सदन यसै पनि विपक्षीको हो भन्ने एउटा भाष्य छँदैछ होइन।
हो
त्यस कारणले सदनमा कहिलेकाहीँ सत्ता पक्षलाई उठाउन चाहिँ गाह्रो भइराखेको कुरा पनि हामीले उठाइराखेका हुन्छौँ नि होइन। एउटा चाहिँ दलीय चाहिँ पद्धतिमा सत्ता पक्षका सांसद भइसकेपछि सकेसम्म अलिकति सरकारलाई प्रश्न गर्नुहुन्न, सरकारका विरुद्धमा जानुहुन्न भन्ने एउटा जुन मान्यता छ, तर पनि उनका प्रश्न त हुन्छ नि त, उनका चाहिँ ती भावना त हुन्छ नि त।
हो
त्यो समेतलाई समेटेर हामीले एउटा सदनलाई जिम्मेवार बनाउन, सरकारलाई जिम्मेवार बनाउन हामीले विषयहरू उठाइराखेका हुन्छौँ। तर सभामुखजीले कहिलेकाहीँ सत्ताको चाहिँ सरकारको यसरी पैरवी गरिदिनुहुन्छ, यसरी ढाल बनिदिनुहुन्छ कि अब चाहिँ विपक्षीका आवाजहरूलाई दबाउने र कहिलेकाहीँ नियमावलीभन्दा पर गएर पनि सभामुखजी अगाडि बढिदिनुहुन्छ क्या। त्यो सत्ताको चाहिँ पैरवी गर्दा, सरकारको पैरवी गर्दा त्यसले बवन्डर गरे होइन।
ए, अनि तपाईँहरू पनि त फेरि बेला बेलामा बमन्डर गरिदिनुहुन्छ नि त।
हामी त एकदम सही ठाउँमा छौँ नि, हामी त नियमावलीमा। जस्तै तपाईँको आजको के हो प्रश्न भने, आज जस्तो प्रधानमन्त्री 81 आउनुभयो, सभामुखजी पनि अलमल पर्नुभयो, सरप्राइज आउनुभयो होइन।
सरप्राइज गिफ्ट दिनुभयो।
ठिक छ, प्रधानमन्त्री आउने कुरा एउटा सांसदका हिसाबले, एउटा प्रधानमन्त्रीका हिसाबले आउनुभयो, जतिखेर पनि उहाँलाई आउनु त छुट्छ नि त, एकदम एप्रिसिएबल, एक्सेप्टेबल, स्वागतयोग्य थियो, हामीले स्वागत पनि गऱ्यौँ।
हो हो, ओके।
र उहाँले चाहिँ 81 पोडियममा गएर हात उठाएर अर्को कुरा सभामुखलाई पनि जानकारी छैन भन्ने कुरा देखियो। सभामुखज्यूसँग थिएन, सभामुखजीलाई हात उठाएर उहाँले चाहिँ समय माग्नुभयो होइन, जबकि त्यो परम्परा पनि होइन, त्यो अभ्यास पनि होइन, हेरे हेरे भयो नि त।
कार्यसूचीभित्र पनि थिएन। भनेको तपाईँहरू त हेरे हेरै हुनुभयो।
अनि ठिक छ, सभामुखजीले दिनुभयो, अगाडि जानुभयो। अगाडि गइसकेपछि हामीले अलिकति नियमापत्ति गऱ्यौँ, यस्तो छैन होइन। सभामुखजीले चाहिँ नि प्रधानमन्त्री आउने कुरा चाहिँ 3-4 दिन अगाडि हललाई जानकारी गराउनुपर्छ, सभा बैठकलाई जानकारी दिनुपर्छ र 3 दिन अगाडि नै प्रश्न लिनुपर्छ होइन। सभामुख के अरे प्रधानमन्त्री आउने कुराको यो अलि 81 अकस्मात तरिकाले आउने, छापामार शैलीमा आउने कुराले राम्रो गरेन भनेर हामीले भनेको ठिक छ।
त्यो त प्रधानमन्त्रीज्यूको क्षमता होला नि त।
तैपनि हामीले त्यो कुरालाई एक्सेप्ट गऱ्यौँ, ठिक छ, प्रधानमन्त्री आउनुहोस्, मलाई प्रश्न सोध्नुहोस्, म चाहिँ प्रश्नको जवाब दिन्छु भन्दा it's okay, हामी तयार भयौँ त्यसका लागि। तर अर्को उहाँले फेरि के गर्नुभयो भने प्रश्न लिँदा चाहिँ दलीय आधारमा गर्नुभयो। अनि हामीले के भन्यौँ भने यो भएन, 3 दिन अगाडि चाहिँ प्रश्न लिने कुरा छ भन्दा सभामुखज्यूले के भन्नुभयो त भन्दा कहीँ पनि नियमावलीमा त्यो लेखिया छैन भनिदिनु भयो, ढाँट्नु भयो होइन। अनि पछि हामीले एउटा त्यो भयो। अर्को चाहिँ के भयो भने कम्ती बढीमा 15 जनासम्म सांसदले, सार्वभौम सांसदले चाहिँ इन्डिभिजुअली प्रश्न गर्न पाउने व्यवस्था छ दलीय हिसाबमा। उहाँले दलीय हिसाबमा प्रश्न लिनुभयो होइन, हामीले त्यो पनि भएन, सार्वभौम चाहिँ लियौँ भनेर जम्मा 7 जना मान्नेले प्रश्न गर्नुभयो। अझै 8 जनाले गर्न पाउने चाहिँ है हाम्रो नियमावलीको व्यवस्था छ, अरूले पनि गर्न पाउनुपर्छ भनेर मैले उठेँ। उठिसकेपछि माग्दा प्रधानमन्त्रीलाई पनि उहाँले धन्यवाद भन्नु पठाउनु भयो, सभामुखजीले पनि मेरो कुरा रेस्पोन्स नगरिसकेपछि हामीले त्यसको जवाब खोजेका हौँ। हामीले त्यसमा कुनै पनि अन्यथा गरेको होइन। हामी नियमावलीको अधीनमा रहेर होइन, संविधानको अधीनमा रहेर र विपक्षी र जनताका चाहिँ कुराहरूलाई, सांसदका कुराहरूलाई सशक्त ढङ्गले हामीले उठाइरहेको मात्र। हामीलाई कुनै मर्यादा, सदनको मर्यादा यो किन भन्दा यो सदन ल्याउनका निमित्त, यो चाहिँ व्यवस्था ल्याउनका निमित्त हामीले बलिदानी गरेका छौँ, हामीले ठुलो सङ्घर्ष गरेका छौँ, रगत बगाएको छौँ, धेरै मान्छेले बलिदानी गरेका छ। हामी चाहिँ फुत्तै 3-4 वर्षमा चाहिँ यसो पाके फल खान आएको होइन नि हामी, है। त्यसैले यसको गरिमाप्रति हामी बडो सचेत छौँ र संवेदनशील छौँ। मैले यो कुरा सभामुखज्यूलाई पनि भनेको थिएँ, तर उहाँले जसरी पेल्न खोज्नुभयो, जसरी चाहिँ होइन एक खालको हेप्ने हेर्नु न, अब उहाँले कति गम्भीर कुरा छ भने अब विपक्षीका सांसदहरूले कुरा उठाइराख्दा सत्तापक्षका सांसद जसरी आक्रामक तरिकाले विपक्षीका सांसदमाथि आक्रमण गर्ने गरी आउनुहुन्छ नि, त्यसलाई पनि रुलिङ गर्नुहुन्न, उहाँले रोक्नुहुन्न। त्यो पनि त गम्भीर चाहिँ नियमापत्तिको कुरा, गम्भीर चाहिँ सदनको बैठकको चाहिँ मर्यादा विपरीत कुरा हो नि।
आज त आशिका तामाङ प्रतिपक्षी विरुद्ध नै होइन, आशिका तामाङ नै हो, भिडियोमा छ।
मैले नाम नलिउँ एक्ज्याक्टली है हो होइन, त्यो बाहिर आइरहेको छ एक्ज्याक्टली होइन, बाहिर जसरी जाने विपक्षीका सांसदमाथि आइलाग्नु खोज्नुहुन्छ नि, जाइलाग्नुहुन्छ नि, आक्रमण गर्ने गरिकन होइन, त्यो पनि सदनको मर्यादा विपरीत हो नि, बैठकको मर्यादा विपरीत हो नि, त्यसलाई रुलिङ गर्नुहुन्न, उहाँले देख्नुहुन्न।
हामी तपाईँमाथि खनिनु भयो, जाइलाग्नु भयो। ए
मैले ध्यान आकर्षण गराउँदा पनि देख्नुहुन्न।
ए
तर हामी विपक्षीका सांसदहरूले, विपक्षी बेन्चमा रहेका सांसदहरूले नियममा टेकेर होइन चाहिँ जनताका आवाजहरू, चाहिँ संविधानका कुराहरू, लोकतन्त्रका कुराहरू, जनताका समस्याहरू उठाइरहँदा चाहिँ उहाँले मर्यादाको कुरा गर्नुहुन्छ र त्यो पेल्न दबाउन खोज्नुहुन्छ, तर त्यो चाहिँ काम लाग्दैन।
त्यसो त प्रधानमन्त्री रोस्टममा गएर मलाई प्रश्न गर्नुहोस् भनेर मान्यज्यूहरूसँग प्रश्न गर्दै गर्दा प्रधानमन्त्रीज्यूले तपाईँहरूले यदि तयारी थिएन, सदनलाई जानकारी थिएन भनेर 58 प्रयोग गरेर हामी चाहिँ बहिष्कार गर्छौँ, सदन बहिष्कार गर्छौँ भनेर त्यति बेला बाहिर निस्किने ज्ञान किन भएन तपाईँहरूलाई?
ज्ञानको कुरा नगर्नु न। प्रधानमन्त्री आफैमा सदनमा, प्रधानमन्त्री सदनमा आउने कुरा आफैमा सकारात्मक कुरा हो है, यसलाई त अन्यथा लिन मिल्दै मिल्दैन, यो स्वागतयोग्य कुरा नै छ।
होइन, भएकै त्यही हो। हो।
जति बेला पनि उहाँ आउन सक्नुहुन्छ, आउन पाउनुहुन्छ, त्यो ठिक छ। तर हामीलाई के लागेको थियो भने यसरी आइसकेपछि उहाँले आज आफ्नो कुराहरू राख्नुहुन्छ, गर्नुहुन्छ होला, आफ्ना कुराहरू डेलिभर गर्नुहुन्छ होला, होइन, एकहोरो प्रश्नोत्तर गर्नुहुन्न होला भन्ने हामीलाई लागेको थियो। यद्यपि प्रश्नोत्तर भन्नुभयो, त्यो नियमापत्ति भए पनि उहाँले प्रश्न ल मलाई प्रश्न गर्नुहोस्, म जवाब दिन्छु भनेपछि हामी रेडी नै भयौँ नि त, रेडी भयौँ।
तर तयारी भएन भने विरोध गरे हुनुहुन्छ नि त।
तर गएर छैन, तयारी होइन, तयारीको कुरा होइन, किन नहुनु। 7 जना सांसदले बोल्नुभयो दलका तर्फबाट होइन, हामीले दलका तर्फबाट होइन, इन्डिभिजुअली सांसदलाई दियौँ। म तयारी थिएँ नि त, मसँग प्रशस्त तयारी थियो। जस्तो मैले सोध्न खोजेको थिएँ उहाँलाई, तपाईँको चाहिँ यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपतिज्यूले प्रस्तुत गरेर तपाईँ किन उठेर जानुभयो, राष्ट्रपतिज्यू किन अपमान गर्नुभयो, म त्यो सोध्न चाहन्थेँ होइन। उहाँलाई चाहिँ म तपाईँको फेरि तपाईँ नीति तथा कार्यक्रममा जवाफ दिन तपाईँ किन आउनु भएन, किन यो अभ्यासलाई तपाईँले तोड्नुभयो, तपाईँ कहाँ हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो कि नेपालमा हुनुहुन्थ्यो, कि तपाईँ सन्चो थिएन, के थिएन, तपाईँले यहाँ जानकारी गराउनु, म त्यो सोध्न चाहन्थेँ होइन। अरू धेरै प्रश्नहरू थिए नि त। उहाँहरूको कुरा म एउटा गम्भीर प्रश्न सोध्न चाहन्थेँ प्रधानमन्त्रीलाई, तपाईँ सेनाका कार्यक्रमहरू अथवा सेनाद्वारा आयोजित, सेनाद्वारा व्यवस्थापन गरिएका कार्यक्रमहरूमा चाहिँ नेपाली पोसाक लगाएर जानुहुन्छ होइन, तर सदन जस्तो गरिमामय ठाउँमा तपाईँ कहिले पनि नेपाली पोसाक लगाएर आउनुहुन्न प्रधानमन्त्री जस्तो मान्छे भएर होइन, किन यसो गर्नुहुन्छ, के हो तपाईँको यो सदनप्रति हेर्ने दृष्टिकोण के हो, म त्यो सोध्न चाहन्थेँ होइन। सुकुम्बासीका अरू समस्याहरू थिए, हामीले भनेको थियौँ उहाँलाई बारम्बार भनेको थियौँ, त्यो चाहिँ बझाङको ताक्लाकोटसँग चाहिँ धुलीबाट एउटा सुरुङ मार्ग गर्नुपर्छ, त्यसले चाहिँ एउटा त्रिदेशीय एउटा त्यो महत्त्वपूर्ण एउटा स्ट्राटेजिक चाहिँ सुरुङ मार्ग हो, त्यो विषय अगाडि बढाउनुपर्छ, त्यो बजेटमा कहीँ पनि उल्लेख छैन। अरू धेरै विषयहरू होइन उल्लेख छैनन्। ऋण लिएर चाहिँ नचलाउने के भन्ने थियो होइन त, ऋण नलिने भन्ने थियो, तर बजेटमा ऋणै ऋण लिने कुरा छ, ऋणै ल्याएर चाहिँ दिने कुरा छ।
स्रोत नै ऋण छ अहिले त।
यो किन भयो भनेर म सोध्न चाहन्थेँ। धेरै प्रश्न थिए नि त, म उठाएको थिएँ नि त, मैले त समय मागेको थिएँ नि त।
विद्युत महसुलमा 5% भ्याट।
तर एक्ज्याक्टली तर के त्यसबाट उहाँ एकदम कर्मकाण्डी, एकदम चाहिँ नि ल भनिहालेँ म गइहालौँ नि त भन्ने हिसाबले अनुत्तरदायी ढङ्गले, गैरजिम्मेवार तरिकाले, हावादारी तरिकाले, कर्मकाण्डी हिसाबले अरूका लागि उपस्थित भइदिए जसरी आउनुभयो र चाहिँ सबै पनि प्रश्नको जवाब नदिकन जानुभयो। यसप्रति हाम्रो आपत्ति हो। ल धन्यवाद है त। हस्, thank you.
हस्, धन्यवाद। हस्।
भन्नुहोला भने नेपाल भनेको इतिहासदेखि एउटा शान्तिप्रिय देशको रूपमा आफ्नो पहिचान भएको मुलुक हो। आजका दिनसम्म कुनै तथ्य प्रमाणले नेपालले एक इन्च जग्गा कसैको मिच्यो भन्ने छैन। कुनै तथ्यले, कुनै प्रमाणले आजसम्म एक इन्च जग्गा नेपालले अरू राष्ट्रको मिचेको छ भनेर कसैले पुष्टि गर्नै सक्दैन।
त्यसो भए के प्रधानमन्त्रीज्यूले तथ्यभन्दा बाहिर गएर बोल्नु भयो र?
अनि यस्तो होइन, उहाँ एकदमै हचुवाको भरमा अब के खालको स्थितिमा उहाँ बोल्नुभयो आफ्नो ठाउँमा छ। तसर्थ हाम्रो देश भनेको एकदम शान्तिप्रिय देश, कसैलाई अन्याय नगर्ने देश, बरु आफू पीडित भएको देश। यस्तो देशलाई बिना तथ्य बिना प्रमाण एउटा मिचा देशको रूपमा, अतिक्रमणकारी देशको रूपमा उहाँले जे चित्रित गर्नुभयो, धेरै गम्भीर कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने राष्ट्र प्रमुखको हैसियतले, कार्यकारी प्रमुखको हैसियतले उहाँलाई बस्ने एक सेकेन्ड बस्ने नैतिक अधिकार पनि छैन।
अब के छ तपाईँहरूको संसदमा विरोध भइरहन्छ यो विषयलाई लिएर?
होइन, विरोध त किन नहुने, विरोध हुन्छ नि। यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, तथ्यमा दिनुपर्छ, प्रमाणमा दिनुपर्छ, कुरामा दिएर हुँदैन। हामीले वाक्यमा खोज्दैनौँ, तथ्य र प्रमाणका आधारमा उहाँले पुष्टि गर्नुपर्छ। पुष्टि नहुँदाको दिन के गर्नुपर्छ उहाँ आफैले जान्नुपर्छ त्यो।
अनि संसदभित्र नै आशिका तामाङजीले त्यसरी आक्रोशित भएको विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ?
होइन, अब मान्यहरूको त संसदभित्र आइसकेपछि संसदीय मर्यादा के हो, संसदीय अनुशासन के हो भन्ने कुरा बुझ्नु पर्यो। त्यो संसदीय मर्यादा अनुशासनमा चल्नु पर्यो। अनि कोही बोल्यो भने विषयको गम्भीरता पनि नबुझिकन फेरि आक्रमण गर्ने शैली त बेठिक शैली हो। उहाँहरूले करेक्सन गरेर आउनु पर्यो, अरू त म के भन्नु।
भनेपछि
मानव अधिकार आयोगको प्रतिवेदनको विषयमा के
मानव अधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा के हो भन्नुहोला भने मानव अधिकार आयोग भनेको एउटा सम्मानित आयोग हो, संवैधानिक आयोग हो। त्यो आयोगले दिने प्रतिवेदन निष्पक्ष हुनपर्छ। आज सबै अंश त आएको छैन, हामीले जति हेरेका छौँ त्यो हेर्दाखेरि के देखिन्छ भन्नुहोला भने जो मान्छेहरू घटनामा कुनै हिसाबले संलग्नै छैन, त्यहाँ उपस्थिति पनि छैन, निर्देशन पनि छैन, संलग्न पनि छैन, त्यस्ता मान्छेहरूलाई उहाँहरूले जोडेर मानव अधिकार उल्लङ्घन गरेको भन्ने अभियोगसहित उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। जसले त्यति धेरै मान्छेहरू मारे, उत्तेजनामा आएर मारे कि योजनामा मारे कि को को संलग्न भएर मारे, त्यत्रो मानवीय क्षति गर्ने मान्छेहरूको लिस्टिङ सार्वजनिक भएको छैन। अनि यत्रो धेरै भौतिक संरचना ध्वस्त भयो, भौतिक संरचना मात्रै ध्वस्त भएन, हाम्रो त इतिहासै ध्वस्त भयो नि, खरानी भयो नि। त्यसका चिजप्रति पनि, त्यसको संलग्नताप्रति पनि ती मान्छेहरूको बारेमा बोलेको छैन। अनि जो सरोकारै छैन, जो संलग्नै छैन, जसलाई जोड्न मिल्दैन उहाँहरूलाई जोडिएको छ। जे चिज आउन पर्ने हो त्यो चाहिँ बाहिर प्रकट भइरहेको छैन। त्यसैले कहीँ न कहीँ साँच्चै मानव अधिकार आयोग पनि दबाबमा पर्यो कि है, दबाबमा पर्यो कि भन्ने।
कार्की आयोग जस्तै
कार्की आयोग त सरकारले बनाएको आयोग हो, त्यसले इन्ट्रेस्ट राख्ने कुरा फरक कुरा, तर मानव अधिकार जस्तो एउटा विश्वसनीय संस्था, सम्मानित संस्था, त्यस्तो अन्तर्राष्ट्रिय जगतले पनि पत्याउने संस्था अलिकति आफ्नो दायित्वप्रति, आफ्नो गम्भीरताप्रति सिरियस बन्या भए हुन्थ्यो भन्ने खालको कुरा नै हो। सबै डिटेल आएपछि हेरौँला। कहीँ न कहीँ मानव अधिकार आयोग प्रेसरमा परेको र दोषीहरू, केही दोषीहरू सत्ताको आडमा छिपिन खोजेको, कोही निर्दोषहरूलाई फसाउन खोजेको त्यस्तो खालको देखिन्छ। यो चाहिँ यदि
तपाईँहरूको चाहना प्रधानमन्त्रीको पनि नाम आओस् भन्ने हो।
होइन, कसको नाम आओस् कसको नआओस् भन्ने होइन, जो जो संलग्न छ, जो जो दोषी छ होइन, जो जो दोषी छ, जो जो संलग्न छ ती सबैको आओस्, निर्दोषीको नआओस्, निर्दोषीले सजाय नपाओस्, दोषीले सजाय पाओस्, हाम्रो कुरा त्यही
त्यति बेलाका मुख्य स्टेक होल्डर चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँलाई।
अनि तपाईँले पनि प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नुभएको थियो आज, उहाँले जवाफ पनि दिनुभयो, जवाफ चित्त बुझ्यो कि बुझेन?
होइन। मैले सोधेकै प्रश्न हो त्यो।
हजुर,
आज जुन हाम्रो कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र हो, त्यसको त हामीले हाम्रो जग्गाको क्लेम गरेर नक्सा पनि जारी गरिसकेका छौँ। यद्यपि कूटनीतिक ढङ्गले त्यसलाई एउटा बिन्दुमा पुर्याउने कुरा चाहिँ थाती रहिरहेछ, त्यो आफ्नो ठाउँमा छ। हाम्रा तथ्यले, हाम्रा प्रमाणले त्यो भूमि हाम्रो हो भनेर हामीले क्लेम गरेका छौँ। हामीसँग यथेष्ट छ, यथेष्ट प्रमाणको आधारमा क्लेम गरेको जग्गामा त्यो त अहिले एउटा सङ्गम हो, त्रिदेशीय सङ्गम हो, नेपाल हो, भारत हो, चाइना हो। त्रिदेशीय सरकारको विषय भएको क्षेत्रमा एउटा देशलाई अलग राखेर दुईटा देशले जुन व्यापारिक मार्गका संरचनाहरू धमाधम बनाइरहेको समाचार आइरहेको छ, त्योप्रति मैले चासो राख्दै सरकार के गर्दैछ, सरकारले यो विषयमा सरकारको धारणा के हो भनेर म आफैले सोधेको प्रश्न नै थियो। त्यसैले मैले प्रश्न सोधेको थिएँ, उहाँले जवाफ दिनुभयो। त्यहाँसम्म त ठिकै थियो, पछाडि आएर चुक्नुभयो है।
हस्, धन्यवाद म्याडम। त्यसो भए।